हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चो हुनुहुन्छ होला। म र मेरो छोरीले सन्चै आरामै छौँ। आज चाहिँ हामी चारजना नानीको आमाहरू चाहिँ बिचतिर जानु लागेको, बच्चाहरू लगेर बच्चाहरूलाई रमाइलो होस्, पानी खेलाओस् भनेर। मेरो छोरीले यहाँ जुस समातेर अब हामी चाहिँ उता, म चाहिँ अमृता घर जान्छु पहिला, त्यसपछि त्यहाँ चारजना एकै ठाउँमा भेट भएर हामी चारजना चाहिँ एकअर्कालाई फलो गरेर जाने भन्ने प्लान बनायो। के हुँदै जान्छ, बच्चाहरूले के के गर्छ, आज म सबै तपाईँहरूलाई देखाउने छु। ओके ल, अब चाहिँ जानु लाग्यो हामी चाहिँ। अब मेरो छोरी र म चाहिँ जानु लाग्यो अमृता घर। अमृता घर गएपछि के के चारजना केटीहरू भेट हुन्छ, अनि त्यसपछि म तपाईँहरूलाई फेरि देखाउँछु के के हुन्छ हजुरलाई। छोरी रेडी? रेडी स्विमिङ जानको लागि रेडी हो? बिच जाने हो, तर मेरो छोरीको आज सेकेन्ड टाइम हो बिचमा जाने चाहिँ। मेरो छोरी जन्मेबाट आज सेकेन्ड टाइम जाँदैछ बिचमा चाहिँ। ए पानी पाएपछि कति खुसी हुन्छ भनेर देखाउँछु म तपाईँहरूलाई। मेरो छोरीले पानी देखाएपछि कस्तो गर्छ भनेर म तपाईँहरूलाई आज देखाउनु जान्छु। ल, यो गाडी चाहिँ मेरो बुढोजीको गाडी हो। बुढोले चाहिँ मेरो गाडी चलाएन अहिले। मेरो गाडी चाहिँ के भन्छ, यो मेरो बच्चाको सिट चाहिँ यो मेरो गाडीमा छ कि, त्यो भएर अनि अहिले चाहिँ मैले मेरो बुढोको गाडी चलाइछु। मेरो बुढोले मेरो गाडी चलाएर हिँडेन। अहिले यो चाहिँ एकदम ठुलो छ, तर चलाउनु चाहिँ जस मजा हुन्छ गाडी। मेरो गाडी चाहिँ हल्का सानो छ, तर ठिकै छ त्यो गाडी पनि। मेरो केटी मान्छेको लागि ठिकै हुन्छ। तर अहिले चाहिँ खासमा चाहिँ मेरो छोरीको सिट यहाँ भएर चाहिँ मैले यो गाडी हिँडेर चलाएर पुगिरहेको छु। यो चाहिँ हाम्रो घरको छेउमा गिभवे हो, उताएर यता हेर्नुपर्छ, त्यसपछि बल्ल मोड्न पाउँछ राइटतिर। म चाहिँ लागेन। अब आजको घाम खरो घाम छ, ए अनि कडा घाम छ, तर के गर्नु, अब जानै पऱ्यो बच्चाहरूको लागि। ठिकै छ, तर गएर के के हुन्छ म सब देखाउँछु। धेरै मोबाइल चलाउँदैन म अहिले, फेरि $1165 फाइन आयो भने झ्याउ हुन्छ। अहिले म उतैतिर देखाउँछु ल। ल म चाहिँ अमृताको घर आइपुग्यो। मेरो छोरी र म, छोरीले जुस खाँदै थियो, जुस पत्ताएर बस्यो, दामी पारामा बस्यो, बिचरा सुतेको मान्छे उठेर आएको हो। म यहाँ अमृतालाई वेट गरेर बसेको छु। अब अमृता आयो भने हामी जान्छौँ बिचतिर। अमृता आएन। ल हामी चाहिँ लाग्यो है त अमृताको घरबाट। दुईटा तर ऊ पर छन्, ऊ पर छन् तिनीहरू हो। हामी चाहिँ यता छौँ। आऊ रजनी गर्बुजा र अर्को गर्बुजा त्यहाँ छन्। यो दुईजना र अनि पछि अमृता छन्। म चाहिँ यहाँ छु, पछि चाहिँ अमृता छन्। हामी चाहिँ अब
Turn right onto Tago Street.
चारजनाहरू नानी आमाहरू। ल हामी चाहिँ बिचतिर आइपुग्यो। हामी बिचतिर आउनु त आयो, तर बिचमा आइपुग्दासम्म मेरो छोरीले स्लिप हानिदियो। त्यो घुँडामा सब पलङ के भन्छ अरे पेनले कोरेर त्यहाँ बिच आउन त आयो। छोरी सुत्यो, अब के गर्ने, छोरीको लागि बिचमा आएको, अब छोरीलाई उठाउने होला नि। ओइ लु बेटा, के गर्छ उठ्यो त्यहाँ? ओइ कडा उडायो त हो। Still going on. बल्ल उस गरे। मेरो छोरीले सुत्दियो, अझै सुतेकै छन्। म चाहिँ अब यो स्विमिङ कस्टम लगाएर अनि त्यसपछि रेडी भएर बच्चा लगेर जानु पर्ला नि। ठाउँ चाहिँ राम्रो छ। यो ठाउँमा त म पहिले सुरुमा नेपालबाट आउने बेला भने आएको थियो, त्यसपछि आएको थिएन कि एक दुईचोटि आयो होला, त्यसपछि बल्ल आज आयो म यो ठाउँमा। राम्रो छ यो ठाउँ चाहिँ। अहिले अब अब यार खेल्ने मान्छेहरू हो, के खेल्ने अलिकति त अब कोही फेरि डल्ला खा गरेको मान्छे हो यो। यहाँ अर्को छ, यहाँ अर्को छन्, अर्को चाहिँ उहाँ छन्। कति राम्रो देखिएको हो यो ठाउँहरू चाहिँ। हेलो, म चाहिँ गाडीमा सिलाएर त बस्न नमानिदेखि गएको थिएँ। अब यसमा चारजनालाई स्विमिङ खेलाउनु लग्नु अब चाहिँ। ए अँ खरो सानो हुन्छ त गएको थिएँ। ल बाबा कति रमाइलो देखिँदो रहेछ, त्यसो गरेर देख्दा नि गएको थिएँ कोही बेला त। ऊ अर्को उहाँ छन्, ऊ खै लोटेर त लाग्यो। हामी चाहिँ बिचतिर अब ल हिँड, let's go छोरी ल। ऊ उहाँ यस्तो हो क्या उनीहरू त।
बाहिर आयो भने चाहिँ समात भनेर हैरान पार्छ कि मलाई चाहिँ। हाँस्दा चाहिँ ल टोपी उडाइदियो,
लगाइदिएको बहिनीलाई टोपी। त्यही हो
पर्दैन होला।
त्यही छोरा के
कति रमाइलो हुँदो रहेछ त, चारजना नानी आमाहरू डुल्दा त। यहाँ म त पहिला एकचोटि आएको, त्यो पछि धेरै पछि आयो म त्यतातिर त।
खानेकुरा किन ल्याएको
खाने भनेर होला नि। आउँछु त। पानी चाहिँ लागेन अब बिचतिर। मेरो छोरीको त सेकेन्ड एक्सपिरियन्स हो होइन।
नै तलतिर
ल होइन, खै के गर्ने हो?
सानो नानी।
हामी चाहिँ गयौँ है बिचतिर। यो चप्पलमा बालुवा लाग्ने लाग्ने त्यहाँदेखि पुन होइन, अरू जागरुङ लामो है मजाको त्यो रहेछ। बिचमा आइपुग्यो हामी चाहिँ। मजा देखिन्छ। चप्पल यहाँ राख्दा नि
नराखेर
ल हेर, चप्पल चाहिँ यहाँ राखेर जाने कुरा भयो हाम्रो।
साथीले
मेरो साथीको नि यहीँ राखिदिनु त त्यसो भए। खै साथी,
सबै साथीको राखिदियो, सब बुढा साथीको राखिदियो, साथीहरू डल्लो
मेरो साथीको, ओए मेरो साथीको, साथीहरू डर लाग्छ फेरि यहाँ डढ्यो भने त खतम हुन्छ अरे। खै साथी, साथीहरू छोरी बहिनीको तिम्रो त के भएर। ल ल let's go. तिम्रो छोरा नि हरि रङ आएको थियो। ल खुसी भइहाल्यो। आउनु पाएर टोपीले पो होइन स्विमिङ खेलेर गएको थिएँ। ओ रन्क्यो वा। ल तिमी के भन्छ र, हिँड्ला भनेको त झन् टाँसिन भयो भने चाहिँ म पनि थिइन्। ल हिँड, ल ल हिँड। गाइजहरू उहाँ गइसक्यो यतिकै बिचरा खुसै खुसी पर्छ यिनीहरू पानी देख्यो भने चाहिँ। खुसी परेको। अर्को मान्छेले यहाँ खुब मक्खै परेको अरे। के गरेको? खुसी परेर मक्क परेर खेल्ने भनेर होला नि। अर्को तिनजना चाहिँ यहाँ छन् फेरि खुट्टा लगायो मान्छेहरू। हेलो हेलो, के देख्यौ तिमीहरूले? ल खाऊ। के रमाइलो है त छोरी खेल। ल ल ल धरे अब। अब निकालो लाग्यो पानी अन्त मुख खोलेर आउँछ त छोरी त। के गर्नु त ए? ल के खुसी पर्ने गर्बुजा त भा कति राम्रो आएको छ।
माथि पर पुग्नु भन्छ है।
त्यही खुट्टा लगाएको दुइटा मान्छेहरू खुरखुर भएको छन् अरे। म करप्पै समातेर बसेको र दुईजनाले बालुवा त। उहाँले फेरि अलिक डरा जस्तो गरे फर्स्ट टाइममा त त्यो भएर होला। डराएको र तिमी जोसी मान्छे कहाँ डराएको छोरी, नडराउ न। अर्को दुईजनासँग खुट्टा लगायो मान्छे उहाँ फुट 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 भएको छन् अरे उहाँ। हाम्रो दुईजना यहाँ यस्तो छ चाले गरबुजालाई पो भएको त रमाइलो त सबैको मसक्क हाँडो फटो को मान्छे हो?
म कोहीलाई हेर्दिनँ
मेरो छोरीको ऊ देखेर हेर नि त्यहाँ। म समात्दैन तिमीलाई, बिचमा आएर यस्तो समात मात्र भन्ने नि। हामी चाहिँ अब माथि जाने कुरा भयो, उहाँ माथि बच्चाहरू खेल्ने ठाउँ छ क्या त्यहाँ। आऊ छोरी, let's go let's go. हेर यो झन् उता उता जाने, यता हेर छोरी, उता उता जाने क्या माथि। हामी चाहिँ माथि अलि माथि बच्चाहरू खेल्ने ठाउँ छ क्या, उतातिर जानु पऱ्यो। ए भाइ यो हाम फालेको यहाँ। ल त जान्दैन ल।
ओ त्यतै आउने भन्छ क्या यता भयो। यतातिर बच्चाहरू खेल्ने ठाउँ छ, यता यता लगेर जानु पऱ्यो भने उसलाई उतै बच्चाहरू खेल्नु जानु पऱ्यो भयो। रन्क्यो झन् काइरा त उतैतिर हो। यतातिर राम्रो ठाउँ छ क्या बच्चाहरू खेल्ने, अनि बच्चाहरू खेलाउनु पऱ्यो यतातिर आएको त। मेरो छोरी त उतै जाने पो भन्छ। अब उतै को होला उहाँको हेर्ने भन्छ त्यसलाई। रन्किन्छ माथि उहाँ हेर त बिचमा आएको उहाँ यस्तो छ चाल्टो यहाँ। खायो पानी त गोराती मुख त। अब बिचरा मेरो छोरीलाई के पाप हो यस्तो। ठुलो पानी खान्छ त गुलो गुलो भा। सही ठुलो मान्छेहरू उहाँ ऊ अब यसले खाएको गोराती पानी त। यहाँ दुईवटा चाहिँ यहाँ छन्, हामी आमा छोरी चाहिँ यहाँ छौँ। मेरो छोरीले यहाँ पानी खाएको खाइ गरेर फर्स्ट टाइम भएर जान्दै जानेन बिचरा। सिगान छोडिदिया मेरो छोरीले यहाँ। ल है म त फाल्दै यहाँ केही नै हुँदैन। नुनिलो पानी भएर अलि गाह्रो हुने रहेछ बच्चाहरूलाई।
होइन बच्चाहरूले धेरै सिगान फाल्नु भएन होला, हामीले खाने नुनिलो।
घिन लाग्ने कुरा नगर न यार। बच्चाहरू खेल्ने ठाउँ हो कि यो चाहिँ राम्रो छ ठ्याक्कै बच्चाहरू खेल्ने। अर्को गर्बुजा र पुन्चै उहाँ छन्। गर्बुजा बिचरा ठुलो बाबा दौडिन्छ होला क्या, उहाँ यत्तिकै बसेको अर्को चाहिँ उहाँ। ल छोरी ल किन डोलाने नगर न, यस्तो डोलाने। हेर त माछा कति धेरै माछा छ हौ, हेर त। ओ my God, मसिना कित्रे कित्रे माछाहरू रहेछ कि। ओ यो चाहिँ पिकवाला रहेछ यहाँ त झन् देखिएन पो मोबाइलमा त। अँ गर्नु छैन कि माछा, ठुलो माछा देखाएको कि यहाँ भर्खरै हामीले। ठुलो माछा रहेछ छोरी होइन यहाँ। कति खुसी परिरहेको आएर यहाँ। अर्को चार तिनजना उहाँ छन् खुसी परेर बसिरहन्। खुसी परेर भाव यिनीहरूलाई पानी पाएपछि है कति खुसी पानी हो। ल हेलो हेलो आमा हेलो बाप भन्छ बाप। अर्को छ नि यहाँ फेरि तन्दली तर नि तन्दली अब बनाएको खतरा हुनेवाला हो। त के खुसी परे खायो झन् छोड्यो पो तल भइरहेछ त मोटो मात्र नकाट्यो अरू चाहिँ छोड्यो भने केही नै यो यहाँ हाम्रो यहाँ यस्तो छ जोसिरो है यिनीहरू सब जोसेरै हिँड्छ नि है। अर्को उहाँ दौडिने कहाँ जाने यस्तो गरेर दौडेर दौडेर खुरखुर भएको छ त कालो भएर मान्छे नदेखिँदो रहेछ पो। ए अँ तिम्रो यस्तो गरेर भाग्ने गएको थिएँ। हामी चाहिँ ल खेलिसक्यो। छु जाडो जाडो भयो त मेरो छोरी चाहिँ यस्तो गरेर तासिन लाग्यो बिचरा। अब एकछिनमा जाने अब। मान्छेहरू त त्यहाँ छ तर घाम परेर खासै राम्रो देखिँदो रहेछ कालो। मेरो छोरी यहाँ दौडेर होइन पाल्ला खासै भिडियो बनाउनु पाएन म त। करप्पै समातेर बस्नुपर्छ। अनि यस्तो छ जाने म उहाँ निर्वाण गरेर उजाएर उफ्रिनु भएको छ बाबा यस्तो गरेर दौडिने गएको थिएँ। हामी चाहिँ बच्चाहरू लिएर खेल्न आएको, बच्चाहरूले यहाँ थुप्रै झोलपानी खाइसके। हामीले खायमा अलिअलि झोलपानी खाएर अब घर जाने। अब एकदम जाडो भयो पाती हो, अब जानुपर्छ घरतिर। अब यिनीहरू त यहाँ बसेपछि जति नै बस्छन् पानीमा यिनीहरू होइन। उहाँहरू पनि उहाँ त्यस्तो खुसी परे। आइमनको आमा छोरा चाहिँ यहाँ छन् फेरि। घामले तल्का ल ल हामी त यता छौँ, घामले साह्रै तल्केर चाहिँ खासै राम्रो त भिडियो आएन, त्यही नै अब रमाइलोको लागि मेमोरीको लागि हो यो। ल गाइजहरू
घर जानु होइन।
रमाइलो भयो just after long time, first time है हामी चारजना आएको यहाँ। अब चाहिँ जाडो आयो के गर्मी आयो, अब चाहिँ आउँछौँ हामी खर खर।
6जना आइन्छ।
नेक्स्ट टाइम चाहिँ अब छजना अझ दुईजना बच्चाको आमाहरू आउनै बाँकी छ, उनीहरूको चाहिँ बच्चा सानो सानो भएर आएन। नेक्स्ट टाइम चाहिँ छजनाको इन्ट्री हुन्छ यहाँ।
सबै यहाँ यस्तो खुसी परेको पानी खेलाउनु पाएर आमा। रमाइलो छ छोराछोरीहरूलाई आज चाहिँ यहाँ। दसैँ आँखा, दसैँ त गइसक्यो, अहिले दसैँ आँखा यिनीहरूलाई आज चाहिँ। अब चाहिँ हामी यहाँ स्विमिङ सबै भयो, अब घरतिर जानु लाग्यो हामी चाहिँ। ए डेन्जर हावा लाग्यो, बच्चाहरूलाई चिसो भएको त्यही भएर अब निस्किन पऱ्यो घरतिर। डेन्जर हावा लाग्यो यहाँ। हामीलाई जाडो भयो, बच्चाहरूलाई त कति जाडो भयो, तर ठिकै छ, केही हुँदैन यिनीहरूलाई, केही हुँदैन त्यतिको जाडोले। ल अब हामी चाहिँ ब्याक भयो है, जाडो भयो साह्रै, चिसो रहेछ। चिसो रहेछ भन्दा नि पानीमा खेलेर बाहिर निस्केपछि त्यस्तै चिसो भइहाल्छ होइन। आउँथ्यो दिनमा 4 दिनतिर आउनु पऱ्यो अब। कहाँ लाग्यो हिँडेर। यो ठाउँ चाहिँ दामी छ, यसो केहीहरू ल्याएर पकाएर खाएर बस्ने ठाउँ राम्रो छ। पकाएर भन्दा नि ड्राई पिकनिक आउने ठाउँ ठिक छ यो ठाउँ चाहिँ। नेक्स्ट टाइम भयो भने पानीले अलिक ड्राई पिकनिक आउनु पर्ने हामीले चाहिँ। ओ ए हेलो गर्बुजा, ओ त यता यता पकाउँछ। हेलो हेलो पुन्जी, अब अर्को पुन्जी बाबा स्विमिङ खेल्न आएर त बडा केटाहरू मिलेर
हेलो पुन ठन काम नि
ठाउँ ठाउँ कामको पानी चाहिँ खेल्न चाहिने, फेरि जति पानी खेले नि नथाक्ने नि सानोहरू। अर्को पुन फेरि उहाँ यस्तो छ यहाँ। यो चाहिँ बच्चाहरू स्विमिङ खेलेर आएपछि चाहिँ के भन्छ कपडा चेन्ज गर्ने नुहाउने ठाउँ हो कि यो। उता चाहिँ यस्तो छ, यताको नजरिया चाहिँ यस्तो छ यहाँ। अब मैले पनि कपडा चेन्ज गर्ने, मैले यहाँ कपडा चेन्ज गरेको छैन। अब यहाँ पालै पालो हो कि बच्चाहरूसँग। रजनले चेन्ज गर्दैछन्, अब रजनले मेरो छोरी समातिदिन्छ, त्यसपछि फेरि म भित्र जान्छु चेन्ज गर्न। अरू बच्चाहरू चाहिँ लाँदैछन्, बच्चाहरू त लगाइसक्यो, अब हामीले लगाउन बाँकी हो। मैले अरू त लगभग लगाइसक्यो, आमाले बोजे भन्नु लगायो तिम्रो छोरीले त उहाँ बोजे मिस गरे जस्तो छ क्यालीले। ल हामी चाहिँ कपडा सपडा चेन्ज गरेर सबै गरेर अब एकछिन बसेर त्यसपछि घरतिर लागिन्छ। अर्को दुईवटा उता छन्, त्यहाँ आउँदैछन्। हामी चाहिँ मेरो छोरी त यहाँ ठन्ठन कान्दैछ, नाकमा सिगान्छ बिचरा। ओ चाउचाउ खान गयो, एम्बलमा त हेप्छ कि यसले हिपको बिचरा। किन त्यसो तर्का छोरो छोरी भयो बेनालाई अब हेप्ने भए बुहारी छ क्या यिनीहरू नि। अब दुध खानिदिनु पऱ्यो यिनीहरूलाई, त्यसपछि घरतिर लागिन्छ। ल के खाएको बाप गर्छ झन्। ठाउँ चाहिँ राम्रो छ यो ठाउँ चाहिँ, हामी पहिला आएको थियो। ए अँ बिर्स्यो होला त्यहाँ ल्याउटै त प्लिज। लुगा त होइन होला। अँ स्विमिङ क्लास त ओके ओके ल्याइदिनु त। दुईजना चाहिँ त्यहाँ आउँदैछन्। यता छ नानी त मेरो छोरीको हो कि सबै कुरा छ। नानी आमाहरूलाई पोगारेर पुन्तेर पुगेर हिँड्दा हिँड्दा उसले नि हेर्नु हुँदैन के हो खाएकोमा रहर मनको के हो। बस्ने कता बस्ने होटलमा बस्न त कहाँ छ र हामी। अब स्विमिङ सकेर बसेको मान्छेहरू यहाँ बडा के बिजोग छ नि यस्तो। हेलो खै अहिले त ल्याउँछ यसलाई नि। हेलो एक्सक्युज मी,
नेक्स्ट टाइम त अलिक छिटो आउनुपर्छ।
माग्नेको मान्छे नानीहरू जस्तो भए भाइ यिनीहरू त। यहाँ अर्को त झन् यहाँ प्योर माग्नेको जस्तो भए के बिजोको यस्तो ठन्ठन काम छ।
के अरे जाडोले क्या लुतुक्कै
जाडो भयो अलिक दिनमा आउनु पऱ्यो अर्कोचोटि त है।
ओके
अहिले दिनतिर आयो भने त ठिक हुने रहेछ। अहिले त अलिक जाडो जाडो पनि रहेछ बेलुकाको।
गर्मी भनेर नआउने
अहिले चाहिँ जाडोले साह्रै गऱ्यो अहिले चाहिँ।
गर्मी छ
अब नेक्स्ट टाइम चाहिँ अलि दिनतिर आउनु पर्ला। अब चाहिँ जाने हो अब घरतिर,
एमएलको नाकमा नाक जम्मा बनिदिरहेको
जाडो भयो अब त। तरलीहरू नि गए। अब मेरो छोरी त रुन, म यहीँ छु, I'm here, म यहीँ छु नि फेरि। आइचे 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 अब घर जाने कि? अब सबै उस भयो, अब घर जाने। अब हामी चाहिँ घर जाने। अब रमाइलो भयो जस आज।
बच्चाहरूसँग। तर बेसरी जाडो भयो कि ढिलो आएर बच्चाहरूलाई चिसो चिसोले हान्यो बिचरा। मेरो छोरी उहाँ यस्तो बिजोग भयो हान्नु। 3-4 जनाको बच्चाहरू भयो, माग्नेको बच्चाहरू जस्तो भएर बसेको बिचरा। ल हामी चाहिँ अब घरतिर लाग्छौँ है त, अब घरतिर जान्छौँ हामी। ल अब चाहिँ हामी घरतिर जान्छौँ। अब आज चाहिँ 2 बजीतिर, यसरी 3 बजीतिर निस्केको, तर यताउति गर्दा उतै 4 बजे थियो। यता आएर एकछिन स्विमिङ खेलेर के गर्दा गर्दै 5-6 बज्न लागिसक्यो। अब घर जाने, बच्चाहरूलाई रमाइलो भयो, बच्चाहरूलाई यत्तिकै टाइम पास गरेर ल्याएको। तर बेसरी चिसो भयो क्या, बिचमा हावा लागेर बेसरी जाडो भयो बच्चाहरूलाई। अब चाहिँ हामी घरतिर लाग्यो। ल छोरी बाई भनिदेऊ, bye see you next vlog भनिदेऊ छोरी। Okay bye, see you next vlog. सबैजनालाई हेरिदिनु होला अनि सब्सक्राइब र अनि लाइक चाहिँ गर्नुपर्छ है, लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला।